आज चाहिँ हामी पाहा मार्ने क्रममा चाहिँ नेक्स्ट डे नेक्स्ट भिडियो है। दुईवटा माल चाहिँ जोस निकालिसक्यो केटोले। एउटा चाहिँ खतरा छ, यो गतिलो छ, पोथी चाहिँ रहेछ, एउटा सानो भाले छ, अझै अर्को पनि निकाल्ने काम भइरहेछ। देख्न सक्नुहुन्छ है, पाहा चाहिँ यस्तो हुन्छ। ल यो चाहिँ मन पाहा हो है, औषधि पनि हुन्छ यसको चाहिँ। अब दाद्रा साद्रा आएको चाहिँ औषधि हुन्छ भन्छ।
यहाँनिर के ढुङ्गाले डिस्टर्ब गर्यो क्या कहीँले, यतापट्टिको रहेछ।
एउटा बाँदर झुन्डाइदिएको छु, क्या मजाले उफ्रिँदैछ ल हेर्नुहोस्।
यता के के भए पनि हुन्छ यार,
कता त उफ्रेको त
त्यहीँ छ नि। यतापट्टि पनि हात लगाउने ठाउँ बनाएको छ जस्तो लाग्छ। यहीँ छ नि त।
हो? भेटिस् कि हातैले भेटिस् हौ?
अनि यत्रो यहाँ पो भागिसकेको रहेछ। यहाँ
भेटिसक्छस्?
अनि यहाँ बढी कत्रो छ मान्छे त।
होइन, चेप्नु त चेप्दैन नि होइन?
मेरो लेफ्टीले कामै गर्दैन, कसम चेप्दैन, ठुलो छ। बानी हुन यार,
चेप्नै भेटिँदैन। ए पक्रिनै कत्रो भाले रहेछ।
अलिक खोल्न नभए। मेरो लेफ्टीले भेटेन नि त, कामै गर्दैन क्या फेरि।
यता ले, म घोचेर निकालिदिन्छु सालेलाई।
के के लामो छ नि त, गिर्नुपर्छ।
यहाँदेखि भेटी त हुन्छ।
कस्तो भेट्दैन भन्छु यार।
यो चाहिँ भाले रहेछ है, म चाहिँ एकदम तर लागिरहेछ।
मजा हुन्छ कि बानी हुन्छ निकाल्न, तँलाई डराउनु हुँदैन कि, बानी हुन्छ।
चेपेर औँला त फुटाउँदैन यसले,
फुट आउँदैन कस्तो
खोल्छु है त। ल मैले चाहिँ फर्स्ट टाइम है अब पाएको चाहिँ व्यवस्था गर्दैछु। अब मसँग चाहिँ यस्तो एक्सपिरियन्सै छैन होइन, यहाँ बबाल छ, म निकालेर देखाइदिन्छु ल तपाईँहरूलाई है त। थुत्ना चाहिँ हेरिरहेछ।
फुट्न र एउटा हात लेफ्टी, त्यसको देब्रे हात नै पक्रिनु छोड्नु पाइन्छ।
अँ
एउटा हातै यो देब्रे हात दुख्छ कि कस्तो दुःख गर्ने।
म निकाल्दैछु होइन, यो चाहिँ
दुखिहालेको थियो भिडियो ब्याक हुनुले। निकाल निकाल, तेरो नि रेकर्ड रहन्छ यार। खोइ म भिडियो म
जीवन में क्या हो रहा है जरा देखो पहिलो बार होइन।
पहिला बार
ल साथीहरू पाइसक्यो होइन। ल आम्मा त भाले ल जा, मजाले आइरहेछ नि होइन।
ठुलो भाले रहेछ।
ल जा यो चेष्टा गर।
आमामामा, ठुलो रहेछ, नडराइ त न।
यत्रो है, यति नै ठाड सिधा खिच्न, सिधा ठाडो खालको होइन, सिधा खालको खिच्न होइन लडा।
आमामामा, ऊ कराउँदैछ।
ल हेर्नुहोस् अर्को पनि निकालिसकेको छु होइन।
तँ अलिक उता चाहिँ जान।
यो चाहिँ बबालै हो ल, यो फर्स्ट टाइम फर्स्ट एक्सपिरियन्स होइन यो।
दुईटा उतो परको पनि
यहाँ पनि छ दुईवटा निक्लिसक्यो ल।
जिउँदा जिउँदा हामीले मरेको निकाल्छौँ भने उहाँले जिउँदा सकुशल, जिउँदै सकुशल निकालिदिनु भएको छ।
जिउँदै निकालिदिने हो म त, फेरि खुट्टा भेट्यो भने छोडिदिने फेरि होइन, लागा लागामा त फेरि
चेप्दैन रहेछ भनेर अब एक्लै खाने भयो, पायलले सक्ने भयो, अब चेप्दैन रहेछ भनेर थाहा पायो होइन।
गजब भइरहेछ। अब जुरो पनि ल देख्न सक्नुहुन्छ यसको जुरो कस्तो छ होइन। आम्मा ग्याप लाएर बसिरहेको छ नि हौ केटो। यहाँ चाहिँ अत्याचार गरी पाहा निक्ल्यो है। मैले नै अब तिनवटा भाले भाले चाहिँ निकालिसकेँ कहिले चारवटा होइन।
चारवटा
मैले कहिले जीवनमा नपक्रेको मान्छे मैले मात्र निकालेँ भाले भाले।
यी तैँले मात्रै निकालेको, यी एक धार्नी
कस्तो ल हेर्न सक्नुहुन्छ होइन। पाहा चाहिँ यसरी पाइँदो रहेछ कि हामीले चाहिँ ए गोपिनी नआएपा यो त्यहाँ छौँ।
गोपिनी नाइपा
यस्तो मजाले भेटिन्छ हेर्नु। यो ढुङ्गा मुनि चाहिँ यहाँ रहेछ हेर्नुहोस्, अझै पनि छ, अझै अब भिसानीले काम गरिरहेछ।
पर उतैपट्टि आएको छ है, मैले यहाँ घोचेको उतैपट्टि
आम्मा ल पाहा चाहिँ फर्स्ट टाइम है यसरी भेटिसक्यो, बवाल मजा। ल
उता आयो, त्यहीँ आएको छ।
फेरि पनि ट्राई गरिदिन्छु, अलिक आइपुगेको छैन। ए भेटेँ,
कति रहेछ यार भए त यहाँ त।
अर्को पनि मैले भेटिरहेको छु। आमा बढी कत्रो छ यसको त। सानो भाले नि हो यो पनि है। ल माल आएको आएकै के गर्ने यार, यस्तै हो, कहिले काहीँ चाहिँ यसरी भेटिन्छ है।
यही छ गजबको आजको।
अत्याचार भइरहेछ फेरि। यता मेरो साथीको चाहिँ यहाँ खुट्टा सड्केछ र केटो बस्दाखेरि विशेष मेरो नछुङ्कै बगाने खुट्टा। ल आज चाहिँ खतरा पा भेटियो है। यो समथिङ अब 5 किलो जति भइसकेको छ। अब यस्तै हो, कहिले काहीँ सुक्खा राम भइन्छ, कहिले काहीँ चाहिँ यसरी माल भेटिन्छ ठ्याक्कसँगले। अब माल निक्लेको निक्लेकै हेर्नुहोस्, म पो पल्लिसकेँ यार।
के रुँदै हाँस्नु के?
आमामा यार, यति यति सानो ढुङ्गामा हेर्नु न कसरी पा बसेको रहेछ। यताको सबै टोटल यहीँ आएर यिनीहरू चाहिँ स्टक भएको रहेछ। पडा घुडुक मना।
यो उता गयो क्या।
आज त के हो, आएको आएकै छ माल चाहिँ। तर पानीले हत्तुनीले चोट पऱ्यो, माल आएको आएकै ल है। यस्तै हो कहिलेकाहीँ चाहिँ बवालै। आज चाहिँ बवाल मजाला भइरहेछ।
कसैको बाँधेको कसैको बाँधेँ।
आमामामा यार, यो पनि लचक्क बनाइसकेको छ यसले। अब
यो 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 छोटो भइसकेछ यसमा।
ल पा ल कति हो कति ल हेर्नुहोस् है चाहिने है। पा चाहिँ खानै मन छ भने हामीसँग कन्ट्याक्ट गर्दाखेरि हुन्छ होइन। ल यो चाहिँ पहिलो रेकर्ड यार भीषण र मेरो। धेरैचोटि हामी हिँड्यौँ है, तर धेरै अहिले त त्यो कतिचोटि निकालेको, तर हामी दुईजना हिँड्दा चाहिँ आज फर्स्ट टाइम चाहिँ दुईजना मात्रै हिँड्नुपर्ने रहेछ, यसरी निक्लिने रहेछ माल चाहिँ।
तेरो चाहिँ पहिलो रेकर्ड, मेरो त होइन।
यो फर्स्ट टाइम हो। अझै पनि छ, अझै म निकालिदिन सक्छु।
अझै अझै हात लाउनु पर्छ।
यहाँ निक्लिएको निक्लिएको। अब यो पाल छ होइन, हेर्नु है।
आयो है त्यो
अब यो पालमा चाहिँ रहेछ क्या माल, यहाँदेखि चाहिँ टक्क पानी आइरहेछ है। है हानिसकिस् कि के?
उनी नानी
अब म यहाँभित्र हात लाउँछु है, तपाईँहरूले अब देख्न सक्नुहुन्छ, यहाँ फेरि पनि भेटिन सकिन्छ। पक्कै नहान है, मेरो हात जाँदैछ है,
आयो है।
आएकै छैन। हान हान हान, यहाँ भने च्याप्पै बनाइहाल्छु। यो दुलोभित्र के पा चाहिँ पुरै मैले यहाँनिर 5 वटा निकालिसकेँ, हात लाउँदै ख्याप्प लाउँदै निकाल्दै अझै पनि छ यहाँभित्र। अब परदेशी के के हान्ने के के भनेको चाहिँ यस्तो पा हुने हुन्छ है, बाँसको तिखो बनाएर लक सिस्टमको
फुट्नुको लागि डिभाइड हुन आँटेको कि यिनीहरू।
हो रहेछ। सबै कलेक्सन हुँदो रहेछ कि ठाउँमा।
आयो है,
आयो छोटो पखमा हात लाएँ ल,
लगा न म तेरो हातलाई घोच्दिनँ क्या। तँलाई तैँले फोन गर्नुभन्दा अगाडि माइलीलाई फकाएको फकाएकै थिएँ मैले, जाउँ कि जाउँ भनेर।
यसलाई कल गर्दाखेरि
धेरै उतापट्टि छ, ध्यान नदिने।
अझै यहाँभित्र छ भन्ने चाहिँ हामीले अड्कल गरेका छौँ। यो ढुङ्गा मुनि है सबै पा चाहिँ भेटेको। अब पा त यार, ए मा कति हो कति यो त कस्तो बुलक छ नि त यार। पल्लो गरेको 1 2 3 4, यो अर्को पनि आयो ल, थपेको थपेकै छ। यो सानो सानो रहेछ त्यो चाहिँ।
यो चाहिँ थुप्रेको रहेछ त यार, थुप्रिनु पनि
बान्ना बान्ना भिडियो बनाउँछु म।
डिभाइड हुनुको लागि।
यो अब कलेक्सन भएको है यिनीहरू एकै ठाउँमा।
तँ यता जा, तँ उता जा, फलाना ढिस्का यता गरिखा भनेर छुट्याइदिनु आँटिराखेको रहेछ।
81 आयो दस यिनीहरूको।
दसैँ बाजा बजाएर आउँदैन भनेको यही हो क्या। बाजा बजाएर आउने भएको यिनीहरूले अघि अस्ति हिजै ऊ हाम्रैमा सुन्थ्यो नि त बुवासिङमै।
यो टाप अघि
ठुलो खालको भन्दा नि यस्तो सानो खालको चाहिँ ठुलोमा फेरि बाटो छिटो हुन्छ।
10 11 त भइसक्यो हौ। 1 1 2 3 4 5 6 7 8 9 10 11 12वटा भइसकेको छ यार। बढी बनाएर बसिरहेको छ केटाहरू मस्ती।
पार्टी हेरे जान
बजार यो कर्नरदेखि मैले 4-5वटा निकालेँ है, भाले भाले त्यहाँदेखि बिसनेले। अझै पनि छ यहाँ, तर कुर चाहिँ उँभो गएको रहेछ क्या उँभो भित्रभित्र छिरेको छ।
डुङ्गो छोडिदिउँ।
अब खोला चाहिँ अब यस्तो सामान्य छ है, खोला खोल्छ भनौँ न, यो यस्तोमा पाइँदो रहेछ क्या चिज चाहिँ, असली चिज।
डल्लेमा डल्ले खोर्सानी दलले बनाउँछ एलिस राईलाई।
अस्तिको भिडियोमा चाहिँ अब दुई तिनवटा मात्रै भेटेको थियौँ है, अल्छी लाग्दै लाग्दै आएको नि त अस्ति त। आज चाहिँ 15-16वटा भइसकेको छ। केटाहरू बल गर्दैछ।
साह्रो याद आउँछ क्या केटाहरूको मलाई, तर केटाहरूले चाहिँ कस्तो गर्छ होइन, तर म चाहिँ साँच्ची नै भयो त।
काँडा यार भालेको, यो काँडाले चाहिँ यसले चाहिँ चेप्छ क्या। यो कस्तो छ त ए, यसले चाहिँ छातीमा पऱ्यो भने फेरि व्यवस्था राम्रो हान्छ यसले।
ठुको थियो फेरि पनि। ए नि भाइ कसम छुनु पाएँ भने त निकालिदिन्छु नि, छैन सक्यो
कुरो बनाइदिनु पर्ने अब।
होस् होइन,
नेक्स्ट इयर चाहिँ आइन्छ, अर्को वर्ष होइन त यहाँ हो। यो चाहिँ फेरि अर्को वर्ष अब यसपालि निकाली गयौँ, अर्को वर्ष आउँदा चाहिँ फेरि यहाँ बसेको हुन्छ कि, त्यही भएर चाहिँ हामीले चाहिँ टक्क कुरसुर बनाइदिइराख्नु पर्ने हुन्छ यसलाई घर बस्ने। फेरि आगो आउँदाखेरि यति नै आउँछ होइन माल चाहिँ, यहाँ 10-15वटा निक्ल्यो।
यति नै फिक्स हो फिक्स।
त्यस्तै भएर यसकोले चाहिँ घर बनाइदिएको हामीले।
है भाइहरू, हामीले त पास खेलेको होइन, यसो घाँस काटेछ जस्तो बनाइदिनुपर्छ अहिले। अब यो झोला पनि अट्दैन,
झोला ल्याउनु पर्दैछ नि त, अब भेटिन्छ भेटिँदैन होइन।
मलाई त मतलब छैन।
छ यहाँ पनि माल एउटा फेरि फेला परिसकेको छ है। ल हामी चाहिँ
जिउँदै निकालिदिउँ हो, पक्रेरै निकालौँ कि
निकाल्दै देखाइँदैन तल ल, तल यस्तै भए भाग्ने कुरो छ कि
यार। यहाँ पनि त्यस्तै बगले छ त हो,
हो तल यस्तै
खतरा ढाड छ है। आमामा थोरै पा खेलेको बनाएको छैन।
झराप गयो हरास गर होइन, आयो नआउने त कुरै हुन्न नि यार। अबै ल नआउने कुरो हुन्छ त नि यो के होला यार, यो परलय उठ्यो यार आज।
हो कि सर बारे बारे के हो आज त माथि नै हो कि तिहार हो हाम्रो। ल
पर्खि ल ल फेरि अर्को दादा कत्रो आयो त दादा यार। ल आमामामामा हेट कत्रो यार यो त हाले।
सिङ्गापुरे
ल यसको चाहिँ यो काखीमा यसले चाहिँ पऱ्यो भने फेरि अम्ला बिताइदिन्छ, चेप्छ यसले।
यहाँ नि ठडाएर सर्लकै भित्र यस्तो नाचिदिन्छ,
अँ ए छ माल भनेपछि आज चाहिँ उपरबारेले हामीलाई यस्तो हेरेछ यार। यो बल गरेको ल हेर्नु है, यो कस्तो बल गर्दैछ, कुम्फू दिँदैछ नि त यसले। यसको चाहिँ यो बडी हो, बडीको बिचमा यो जुन कालो कालो छ नि त्यसमा चाहिँ अम्ला लायो भने फेरि अम्ला चाहिँ यसले फुटाइदिन्छ, त्यस्तो शक्तिमान हुन्छ यो भाले बडी यार।
उनिँदैन त।
छिपट छ यो।
घोचिँदै घोचिँदै नै चिप्लेर जान्छ। के के त
आम्बो ल दुईवटा निक्लिसक्यो यहाँदेखि पनि, खुट्टामा भेटेछ। ल आज आज सिकारी खुसी भएर के। अर्को पनि आएपछि पोथी है, यो चाहिँ भाले र पोथी।
भाग्दैछ
ए अर्को पनि छ है,
माथि मुखमा जा फेरि मुख खोलेर हात लगा लगा सुपेन्द्र फेरि खुसी हुन् न।
पक्कै। यहाँ पनि निकै छ भन्ने कुरा आइसकेको छ है। आज चाहिँ पा चाहिँ दुईवटा निकालिसक्यौँ।
दुईवटा त निस्किसक्यो।
अझै यो पवालदेखि मैले हात लगाएको त्यो भाग्यो क्या हुँदो, अलिक ठुलो सानो छ, त्यसलाई खोल्दैछु। अनि यतादेखि के के कुराहरू हुँदैछ। ल खोला चाहिँ यस्तो छ है, खोला के भन्ने खोल्सा जस्तो छ, तर यस्तोमा चाहिँ पा मजाले पाइँदो रहेछ क्या, किनभने कसैले खोज्दैन नि त, पा के पाउँदो भन्ने हुन्छ, अब उनीहरूलाई थाहै हुँदैन। अब हामी चाहिँ मास्टर माइन्ड लाएर आउँछौँ फेरि होइन केटा, यस्तोमा चाहिँ।
त्यो ढुङ्गाको बारेमा जत्तिकै
फेरि मैले यहाँदेखि चाहिँ एउटा निकालिसक्थेँ है। ल साला जीवनमा आज खत्रै पा पक्रियौँ यार। मेरो चाहिँ सुरुचोटि पनि हो, मलाई चाहिँ डर लाग्थ्यो है पा चाहिँ। अझै यहाँ कति छ कति, यहाँ तिनवटा निक्लिसकेको छ। ए झोलाभरि यार दुई धार नै भइसक्यो। मलाई मैले फेरि पुरा फिलामै पक्रेर तानिदिएको यसलाई। कत्रो कत्रो यार, यो चाहिँ फुल्नु आँटेको रहेछ। या यसलाई ल बान्न, यो मैले अप्ठ्यारो हुन्छ नि त, अप्ठ्यारो हुन्छ नि त मलाई।
बान्नामै अर्को पनि निकाल्छु। निकाल्छु त्यसो भए
यो चाहिँ सिस्नुको पात, यो चाहिँ पा बान्नुपर्छ पा।
किराले खाएको परेछ भने
आएको आएको यार
यहाँ भेट्यो
10-15वटा चाहिँ पक्रिसकेँ मैले पाएर आज।
भेटे जस्तो हुन्छ यहाँ।
ल यसलाई पनि बाँधिदिउँ अब। अझै बाबालाई भेट्यो। ल अझै यहाँ खोज्ने काम हुँदैछ। यो ढुङ्गा मुनि सानो सानो ढुङ्गा मुनि हुँदो रहेछ हौ यार पा त। आज चाहिँ हामी पाको लागि गएको थियौँ खोलामा, पा मजाले भेट्यो है, 20-21वटा भेट्यो।
YouTube channel, my YouTube channel अरे।
अनि अब चाहिँ घर लाग्दैछौँ। अनि त्यही हो, अरू त अझै लप्से खोलामा आएको छौँ
पा खानु आउनुहुन्छ भने आउनुहोस् हाम्रो गाउँ घरतिर।
अनि घर जाँदैछौँ। फेरि 6 बजी साँझ पनि परिसक्यो है, के गर्ने घर त पुग्न पऱ्यो। अनि केटाले फेरि टोपी बिर्सेछ क्या यहाँ पर, बसेर एकछिन गफसफ गरेका थियौँ, फेरि टोपी बिर्सेछ र त्यो टोपी लिँदै लिँदै घर जाँदैछौँ। यस्तो मासतिरको दृश्यहरू यस्तो छ।
टाउको चाहिँ देखाइदिएन
बाख्रा पनि स्यालले खाइदिएछ। स्यालले खाएको यो
अँ यहाँनिर थियो,
कहाँ थियो पहिला?
यहाँ
यहाँ सारेको त स्यालले त।
बुढो भएर मरेर सुतिरहेको थियो,
ए हो रहेछ, यहाँ भुत्लाहरू रहेछ नि त, कङ्काल नै यहाँ रहेछ यसको।
बुढो भएर मरेको अरे सोधेको हामीले अस्ति नै सोधेको देखिनँ अनि मैले पर त
मारे
दामी यसरी आउँछ कि है।
बढी है आमा। अब चाहिँ पा घरमा ल्याइसक्यो है, यसलाई चाहिँ टक्क पकाउनु पर्ने हुन्छ। मरमसलाहरू रेडी गर्दैछु। त्यसमा पहिला आलुको चाना चाहिँ टक्क थपेर टक्क पकाउने हो। अब चाहिँ काटिसक्यो टक्कसँगले यसलाई पकाउनु पर्ने हुन्छ। बबाल चाहिँ एउटा ठुलो चाहिँ अब काटेको छैन, यसलाई पनि काट्छु। अब त इन्जोय हुनेवाला छ यार। टक्क चिल्लेर भयो। बब्बाल बनाएर बजाउने यो साइनीलाई। पाएको मासु।